जानुपर्ने हुन्छ अब। फ्राई राइस आइसकेको छ है, फ्राई राइस चाहिँ एकदम। अच्छा है, अच्छा है। टाउन, टाउन किन गएको नभनौँ होला। चाहिँ आइसकेछ है यहाँनिर। आमामामामा। के हो? Hello guys, welcome and welcome back to my new vlog है त। सबैजना सन्चै होला, म पनि सन्चै छु र त्यही कारणले गर्दाखेरि तपाईँहरूको लागि अर्को भ्लग आइसकेको छ नयाँ है त। र हामी चाहिँ आज कहाँ जाँदैछौँ भने है, मौसम पनि धुम्मिरहेछ ठिक्कै हो। एकछिन टाउन जानु पर्यो भनेर चाहिँ जाँदैछु है त। बुढी र नानी चाहिँ ऊ तल, बुढीले नानी बोकिरहेछ, अब चाहिँ म बोक्नुपर्ने हुन्छ, यहाँ बोक्ने बोकिरहेको छु। ल, अब एकैचोटि टाउनमा भेटौँ गाइस, टाउनमा, ओके। छोरी चाहिँ यहाँ बसिरहेको छ, जाँदैछु टाउनतिर है। कहाँ गएको रे हामी? टाउन, टाउन किन गएको नभनौँ होला। त्यो एकैचोटि म तपाईँहरूलाई उता पुगेपछि देखाउँछु ल, हामी किन टाउन गएको भनेर चाहिँ। ओके गाइस, टाउन पुगेपछि भेटौँ है त। ल है त साथीभाइहरू, ट्याक्सीमा चढेर जाँदैछ हामी चाहिँ टाउनतिर। के कस्तो हुन्छ उता पुगेर देखाइहाल्छु तपाईँहरूलाई। है त हामी चाहिँ टाउन पुगिसकेको छ है। अब चाहिँ यहाँदेखि कता गइन्छ है, यो ट्याक्सीमा चाहिँ अब हामी थिम्पू टाउन। ल, हामी चाहिँ यहाँनिर कहाँ जाँदैछौँ भने म तपाईँहरूलाई देखाउँछु ल। ठक्कै मेरो बुढी चाहिँ बिस्तारै आउँदैछ। हामी चाहिँ जाने हो यहाँ जम्बला रेस्टुरेन्टमा चाहिँ आज पस्दैछु है हामी चाहिँ। ठक्कै हो। ओपन, welcome अरे। कता हो? यता हो? ए, भित्रै रहेछ। पस्यौँ। प्याक, प्याक हो, प्याक। दुईजना मात्रै हो।
कुन सेयरिङमा बस्नु नि?
कता? यहाँनिर? ठक्कै यो पनि आइसकेको छ। जम्बला को रे गाइस, प्याक। आमामामामा। मेरो चाहिँ यहाँ लस्सी आएर ठक्कै खाँदैछु। वान जम्बला टू पनि छ जस्तो लागिरहेको छ मलाई। यहाँ त मुनि नै मान्छे आएको आएकै गएको गएकै गाइस। आमामा। हेलो। वेटिङमा कति बेला आउने हो? एउटाले पर्खिरहेछ, हेर्नु न त, हो नि? हो, चाहिँ आइसकेछ है यहाँनिर। आमामामामा। मेरो आउनु बाँकी छ अब, मेरो गाइस, मेरो चाहिँ आउनु बाँकी छ, एकछिन आउँछ होला। यहाँ खाली छ यहाँनिर, खाली खाली। मेरो सुप सेलेर के भइसक्यो? के भइसक्यो? Fried rice.
यो चल्नु नसक्ने फ्राई राइस आएछ। ल गाइस, मेरो चाहिँ आइसकेको छ फ्राई राइस है त, chicken fry rice. Fry rice आइसकेको छ है। फ्राई राइस चाहिँ एकदम बबालको यहाँनिर। बुढीको चाहिँ सक्नु आँटिसकेको छ। अब चाहिँ खानुपर्ने हुन्छ फ्राई राइस। हेर्नुहोस् यहाँनिर स्वाट स्वाट स्वाट। त्यो दुध खाँदै बस्छ। फ्राई राइसको क्वान्टिटी बढेछ हौ, बढेछ। भयो नि। बुढीले खाने अरे कि, अलिकति दिनु पऱ्यो होला बाबा। ल, यति नै होला, बेसी खानु सक्दैन होइन। अच्छा है, अच्छा है। मासु खाने होइन? ल। तपाईँहरू पनि यस्तै फ्राई राइसहरू खानु मन छ भने चाहिँ जम्बोला 1मा आएर चाहिँ बेस्ट हो खायो भने चाहिँ। क्वालिटी अनुसारको क्वान्टिटी पनि पाउँछ अनि प्राइस पनि सेमै हो, रेट पनि। ल है त, खाएर पनि निक्ल्यो हामी चाहिँ। अब चाहिँ ड्युटीतिर लाग्नुपर्ने हुन्छ फेरि। जम्बोला, जम्बोला। बुढी चाहिँ यहाँदेखि तल नानाकोमा जाने अरे, नानाको दोकानमा। म चाहिँ ड्युटी जानुपर्ने हुन्छ अब। लुगाहरू यहाँ ब्यागमा बोकिरहेको छु। गएको ल। म चाहिँ गाइस यहाँदेखि सर्टकट लागेँ है त, स्वाट्टै जाँदैछु अब। यस्तो उकालो अब जानुपर्ने छ अघाएर चाहिँ इन्डो फुड मार्ट। टाइम 3 हुनु आँटेछ हौ गाइस। अब चाहिँ अलिक हल्का स्पिड चाप्नु पर्ने छ हौ नम्बर 1मा। म चाहिँ यहाँदेखि डाइरेक्ट सिधा उँभो जानुपर्ने हुन्छ। म चाहिँ हिँड्ने यतापट्टि रहेछ मान्छे, म चाहिँ रोडकै बिचमा हिँडिरहेको छु। बाल छैन है। यस्तो उकालो हिँड्नुपर्छ कि अब अघाएर चाहिँ साह्रो पर्नु भयो। फ्राई राइस पनि त दामी पाउँछ त्यहाँनिर चाहिँ जम्बोलामा, क्वान्टिटी पनि। यताबाट जानु पऱ्यो म पनि। अहिले गाडीले चेप्ट्यायो भने कसको जिम्मेवारी है? रङ वेमा हिँडिरहेको छैन, चेप्टाउँछ भन्ने पऱ्यो नि। त्यही हो, मान्छे हिँड्ने बनाएकोमा चाहिँ मान्छे नै हिँड्नुपर्छ नि त। तर यदि यहाँ गाडी उसिटेर आयो भने चाहिँ त्यो चाहिँ मेरो जिम्मेवारी हो। ल, साह्रै पऱ्यो उकालोमा। कति 2:30 समथिङ भइसकेछ। ब्याग सेग बोकेर चाहिँ जान्छु। बुढीले चाहिँ चाउमिन खाने अरे, म चाहिँ फ्राइड राइस एन्ड लस्सी खायो है त गाइस। अनि यदि तपाईँहरू पनि जम्बोलामा जानु मन छ भने लोकेसन चाहिँ कहाँ हो भने नोर्लिङको माथिल्लोपट्टि, के भन्छ त्यो प्लेस फेरि, जसरी भए पनि त्यो नोर्लिङ बिल्डिङहरूको लाइन छ नि, मेन ट्राफिकको माथिल्लोपट्टि लाइनको, त्यसको माथिल्लोपट्टि छ। तर साइनबोर्डहरू ठुलो गरेर टालेको छ झोम्बोला भनेर, टर्निङमै छ, टर्निङमा। तर बाहिर होइन, उसको चाहिँ उनीहरूको चाहिँ अलिक भित्र छ कि, त्यो भएर। यस गाइस, म यहाँ हाइवेमा आइपुगिसकेको छु। अब के कसो हुन्छ, यहाँ जेब्रा क्रसदेखि उकालो गएर उहाँदेखि फेरि उँभै जानुपर्ने हुन्छ। म चाहिँ गएको गएकै गएकै, साह्रो साह्रै जिन्दगी। यसै गाडी जाओस् है। अहिले फेरि चेप्टाउँछ होला नि त गाडीले, ब्लाट्टै बनायो भने त मारियो। यस्तो भटभटेर आउँदाखेरि त होसियारले हिँड्नु पऱ्यो नि त हौ। इस, यहाँदेखि फेरि उकालो उकालो उकालो। यो चाहिँ गाइस अर्को बाटोबाट ल्याउँदैछु तपाईँहरूलाई। कुन चाहिँ बाटोबाट जाँदैछ भने यो चाहिँ सर्टकट हो नि त, माथि डाइरेक्ट मेरो हस्पिटल नै त पुग्दैन, हस्पिटलको अलिक यतापट्टिबाट स्वाट्टै त्यहाँनिर जान्छ नि त, त्यही हो। ओके, यस्तो टाइट भएको बेलामा उकालो हिँड्दा त नि। ल है त, माथि पुगेर भेटौँ, तपाईँलाई म देखाउँछु है। अनि यो भिडियो हेर्दा हेर्दै हिजोको भिडियो पनि हेरेको छैन भने गएर ठक्क हेरिदिनुहोस् है त। गएर चाहिँ एउटा लाइक, सेयर, कमेन्ट सबै गरिदिनु। अनि यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु है त गाइस। ल, त्यही भन्दै यो भिडियो पनि अन्तिमसम्म हेरेर लाइक चाहिँ दिनुहोस् है त गाइस। ल, म चाहिँ जाँदैछु। यो चाहिँ टाउन जाने भएन, यो मतिथाङ जाने रोड, यता चाहिँ WDF उहीँ पर हो। म चाहिँ यहाँदेखि स्वाट्टै जानुपर्ने हुन्छ यता। यताबाट गाडी आउँदैछ, यताबाट पनि आउँदैछ। म चाहिँ उकालो माथि मतिथाङ ठक्कै है। त्यही हो, यस्तै छ। तपाईँहरू यदि बाटो थाहा भएन भने है मेरो भिडियो हेर्दा भइहाल्छ नि त ऊ गाइस। घाम चाहिँ फेरि यस्तो लागेको छ कि अहिले भरे त दर्क्यो होला, फेरि धुम्मियो पनि रहेछ। कुन चाहिँ चेपबाट चाहिँ अहिले घाम लागिरहेको होला हौ। मेरो निधारमै आएछ, निधारमै गाइस, निधारमै। ल फेरि मेरो बिसाउने जग्गामा आइसकेको छु है म चाहिँ। ऊ माथि हो बिसाउने, 1 घन्टा बिसाएर जानु पऱ्यो भन्नु नि भएन। यस्तो गले कि आम्मामा, स्पिडमा दिएको नि गाइस। अब चाहिँ त्यहाँ गएर आएँ, 10-15 मिनट बिसाउनु पर्ने हो गाइस। ओ यहाँनिर बनाएछ गाइस, यहाँनिर मजाले। यो चौतारामा चाहिँ मेरो रेस्ट गर्ने हो नि त, बस्नुपर्ने हुन्छ एकछिन। एकछिन चाहिँ साह्रै कुदेँ, यहीँ बिसाउनु लाग्यो नि त। तल कुदेन भने त फेरि यहीँ बिसाउनु पाउँदैन। आला, आमामामा, पसिना आयो गाइस निधारमा। इस, यहाँदेखि उता त के देखाउनु तपाईँहरूलाई है त। ल, र आजको भिडियो यहीँ अन्तिम गर्छु है। सबैजनाले माया गरिदिनु है त। लास्टसम्म हेरेर लाइक, सेयर, कमेन्ट अघि नै भनिहालेँ, फेरि पनि है त एउटै नजर के देखाउनु यहीँ तपाईँहरूको। अब के गर्नु, यो भिडियो चाहिँ अन्तिम गर्छु, स्टप गर्छु है त। भेटौँला नयाँ भ्लगमा है त, भोलिको भ्लगमा के कस्तो हुन्छ है त। त्यही भन्दै र आजको भ्लग यहीँ अन्तिम गर्छु। फेरि भन्दैछु है त, कति भनेको यसले त यहीँ अन्तिम गर्छु, गरिहाल्न भन्दै होला। त्यही त, अब टुङ्गोहरू पनि राम्रोसँगले अन्तिम गर्नु पऱ्यो नि त, होइन गाइस? त्यही हो सबैजनालाई। अनि त्यही भन्दा भन्दै तपाईँहरू पनि राम्रोसँगले बस्नु है त, आफ्नो आफ्नो ख्याल राख्नु, कहाँ कहाँ छ, जहाँ जहाँ छ त्यहीँ राम्रोसँगले बस्नु है त सबैजना। एकदम धन्यवाद मेरो युट्युब फ्यामिलीहरूलाई अहिलेसम्म सपोर्ट गरिरहेको छ। यहाँदेखि उता पनि सबैजनाले सपोर्ट गरिदिनु होस् है भन्दै बाई बाई सबैजनालाई, take care, see you soon next भ्लगमा।